राज्यको कानुन मानेका छौँ, हामी राज्यको कानुन मान्ने व्यक्ति हौँ। त्यसकारण राज्यले पनि अब कारागारमा रहेका जति पनि कैदी बन्दीहरू छन् एउटा समयसम्मको लागि एउटा कागज गराएर एउटा आफन्तको जिम्मा लगाएर पठाइदिने, राज्य व्यवस्थित भइसकेपछि पछि फर्काउने शर्तमा चाहिँ हामीलाई छोडिदिनु पर्यो। कि त राज्यले सबै व्यवस्थित गरिदिनु पर्यो। हामी नियम कानुन मानेर कुनै पनि सेक्युरिटीको दायरा कटेर हामी बाहिर गएका छैनौँ।
खास आज यहाँ भएको चाहिँ मेन के भएको यहाँ?
यहाँ चाहिँ के भयो भन्दाखेरि हिजो घटनाहरू घटे। हिजो रवि लामिछानेजी नखुबाट निस्किनु भयो होइन।
अरू अरू कारागारबाट छोड्यो नि त।
उहाँहरूले चाहिँ कानुन मान्ने हो भने कानुनी प्रक्रिया मिलाएर निस्किनु पर्थ्यो।
सबैलाई निस्कनु पर्थ्यो, सबैलाई सबै निस्के नखुको सबै कारागारबाट।
कानुन मिचेर उहाँ निस्किनु भयो। हामी कानुन मानेर बसेका छौँ, अहिले पनि हामी कानुन मान्न तयार छौँ, तर कानुन बमोजिम राज्यले हामीलाई एउटा काज गरेर यहाँ छोडिदिनु पर्यो।
आज के भयो त्यो भन्नु
आज हिजो जति पनि समाचार आयो बाहिर सबैजना एक्कासी यहाँ के भयो कसो भयो भन्ने कुराहरू चाहिँ
अरू कारागारबाट छुटे सबैजना।
अब कोलाहल भयो। कोलाहल भइसकेपछि सबै मान्छेहरू यहाँबाट निस्किने, एकचोटि सबैजना हुल मिलेर हुल बाँधेर बाहिर निस्किनु भन्दाखेरि यहाँ अब हामी बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भयो, त्यसले गर्दाखेरि यहाँ घटना घट्यो, आगलागी भयो।
अनि यहाँ पनि हामी पनि जाउँ भन्ने कुरा हो। यहाँ मिलेर फेरि यहाँबाट सर गरेर माथिबाट आँसु ग्यास हान्यो, गोली हान्यो।
अब के अब शान्ति सुरक्षा कायम गर्नलाई केही चाहिँ कुराहरू यहाँ सुरक्षा निकायबाट केही प्रयोग भयो, त्यसलाई हामी अन्यथा मान्दैनौँ। तर के भन्दाखेरि राज्यले विचार गर्नुभयो, यसरी दमदमी बलेको आगोमा हामी कैदी बन्दीहरू कसरी बस्ने?
हो।
हाम्रो ज्यान छैन, हाम्रो जीवन छैन, हाम्रो परिवार छैन।
क्यामेरा लिएर हेरिदिनु कस्तो छ त्यो त्यसले बुझ्नु हजुरबाट हेर्नु।
त्यसकारण राज्यले तुरुन्तै सुरक्षा निकायका साथीहरू बसेर हामीलाई हाम्रो जीवधनको सुरक्षा गर्नु, हाम्रो ज्यानको सुरक्षा गर्नु पर्यो। धन त अब हाम्रो केही पनि छैन।